राजा ज्ञानेन्द्र शाहको सन्देशहरू संकलन भएको पुस्तक सन्देश संग्रह सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै हिमानी ट्रस्टकी अध्यक्ष हिमानी शाहले उक्त सन्देश संग्रह नामक पुस्तक सार्वजनिक गर्नुभएको हो। उक्त कार्यक्रममा हिमानीले दैविक उद्धार कोष गठन गरिएको जानकारी समेत दिनुभयो।
कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ।
नेपालको जहाँ जहाँ प्राकृतिक तथा दैविक प्रकोपबाट पीडित भएकाहरू छन् त्यहाँ त्यहाँ ट्रस्टले राहत वितरणदेखि शिक्षा, स्वास्थ्यमा समेत विभिन्न किसिमको सहायता गर्दै आएको छ। उहाँका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहको आफ्ना सन्देशहरू संग्रहित पुस्तक बिक्रीबाट आउने रकम पनि यही दैविक राहत कोषमा जम्मा गरी समाजसेवामा खर्च हुनेछ। हिमानी ट्रस्टका सल्लाहकार समेत रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले कोषका लागि 500 प्रति पुस्तक संग्रह प्रदान गर्नुभएको छ। हिमानी ट्रस्टका अनुसार पुस्तक सन्देश संग्रहको मूल्य 5555 रुपैयाँ रहेको छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।